So guys, welcome back to my YouTube channel. I hope सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ अस्तिदेखि घर आएको थिएँ कि यतातिर। आज चाहिँ हल्का मौसम पुरै क्लियर भए जस्तो हो कि। म चाहिँ जाँदैछु मोगलसेन दरबार घुम्नको लागि। सो हिजो घुम्ने भनेको हिजो पुरै पानी परेर घुम्न पनि पाइएन। सो अहिले चाहिँ कोही छैन, म मात्रै छु। दाईको गाडी हो, दाई चाहिँ छैनन् अहिले, म मात्रै जान लाम। सो बाँकी आज के कस्तो हुन्छ फुल भिडियो हेर्न नबिर्सनु, हल्का सर्ती पनि लागेको कि, त्यही भएर बाँकी चाहिँ त्यहीँ गएर देखाउँछु। बाटोमा जाम, बिस्तारै भ्यूहरू देखाउँदै गर्छु। सो जाम त्यतातिर घुमौँला आज के कस्तो हुन्छ। सो यताको बाटो चाहिँ हल्का क्लियरै छ कि, त्यस्तो भन्नाले खाल्टो कच्ची बाटो छैन, मजाले यस्तो फिलिली छ। सो जाम अब के कस्तो हुन्छ। सो अगाडि भेटिरहेको छैन, थाहा छैन किनभने अगाडि त्यसले ढाकिदिन्छ कि। बाँकी चाहिँ अब जाम जे जस्तो भयो भने दरबारतिर घुमाउँला आज चाहिँ दिउँसो के कस्तो हुन्छ। अनि बाँकी चाहिँ हिजोको भिडियो हेर्नु भएन गएर सो चेकआउट गर्न चाहिँ नबिर्सनु होला। एनबिएक्स भ्लगमा गएर चाहिँ म चाहिँ यस्तो ट्याक्क लगाएर गाडी साडी आउँछ, पुलहरू यस्तो टर्निङ यस्तो खतरा आयो यतातिर। बिस्तारै जाऊँ, हतार केही छैन हामीलाई। ओए धन्न भगवान् ट्राफिक नलागोस् भन्न चाहन्छु। ट्राफिक लागेपछि त फेरि फन्दामा पडिने हो कि केमा पडिन्छ थाहा छैन। ट्राफिकले समेत यता चाहिँ यो चाहिँ ऊ हो क्या, हाम्रो के अरे ब्यारेक हो, यो चाहिँ आर्मी ब्यारेक। अनि हिजोको भ्लगमा पनि मैले हालेको थिएँ नि त आर्मी माथि आर्मी ब्यारेक गएर। सो यता त लाग्छ कि ट्राफिक लागिन्छ फेरि, ट्राफिक लाग्यो भने त फेरि भ्याउने हो, भित्र त केही छैन। अनि ट्याक्क लगाएर यताबाट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो सबै चिज जाने बाटोहरू यताबाट मिल्छ क्या। यो हुन त यताबाट पनि बाटो मिल्छ, मलाई चाहिँ तल हस्पिटल पनि जानुपर्ने छ, बाजेको सामान दिनु छ कि। अनि सो त्यो सामान पनि दिएर आउनु पर्ला। म चाहिँ रोडै रोड त्यहाँबाट जान्छु किनभने म तलबाट चाहिँ जाँदैन, झ्याउ लाग्छ मलाई बिचबाट जानु, हस्पिटलबाट तल जान। त्यही म त रोडै रोडबाट उताबाट हुँदै जान्छु क्या। सो बाजेको औषधि छ, हस्पिटल पनि पुग्नुपर्ने, बाजेलाई औषधि दिएर। जिल्ला स्रोत तथा सिकाइ। म चाहिँ हस्पिटल छोडेर आइसकेँ, लास्ट टाइम लाग्यो कि एक घन्टा यार, एक घन्टा डुल्लै टाइम लाग्थ्यो मलाई यार। खोज्दा खोज्दै बाजेलाई होइन हौडा बनाइदिइरहेको, त्यही पनि अब सावधान बढी दुर्घटना क्षेत्र आयो। यो चाहिँ हल्का पहिला एकचोटि भएको थियो क्या, बिस्तारै जाऊँ। यताबाट पनि बाटो त हिजो त हामी यताबाट गएको थियौँ, अनि आज चाहिँ जाम तलै तल बिस्तारै हुँदै। पहिला चाहिँ एकचोटि एउटा एक्सिडेन्ट भएको थियो कि, सिधै हिँड्यो कि गाउँ डिल्लाभन्दा तल पुगेको थियो कि एउटा मान्छे चाहिँ। त्यही भएर हामीले हतार केही छैन, आरामसँग जाने हो। म चाहिँ फेरि हतार के लाग्ने हो र, आरामले जाने। ल यबाट चाहिँ आउँछ अब बस पार्क सुरु हुन्छ यताबाट चाहिँ। अनि चाहिँ धेरै पछि आयो, हिजो त आएको थियो तर तल चाहिँ पुगेको थिएन कि म। अनि के अरे दरबारतिर घुमेको थिएन, कस्तो बोल्ने शब्द नै आइरहेको छैन क्या यार, के के बोलाउँ मुखमा यो हातमा समातेको बेला जे पनि बोल्दा हुने होइन, तर यसमा चाहिँ बोल्ने कुनै शब्द नै आउन कि, के बोलाउँ के बोलाउँ जस्तो हुन्छ, त्यही पनि केही छैन। जाऊँ अब यताबाट चाहिँ बस पार्क आउँछ, बस पार्क।
टाइम लाग्छ यार बजार आउन, केही त भयो भनेर त्यही यो 5-6 मिनट लागिहाल्छ होला। दरबार आउन है, बजार चाहिँ आइसक्यो लगभग, बजार अब आउने आउने बेला भइसक्यो, तर ऊ आउन के दरबार आउनु, म दरबार जान आउँछु। ल अब चाहिँ सुरु भयो मेन बजार, यताबाट सुरु हुन्छ हाम्रो मगरसिन बजार सुरु हुन्छ। ओए यताबाट चाहिँ होला यार, म त बिर्सिहालेँ त कहीँ, अब फेरि तल जाने हो कि तल त आएन यार, तल आएपछि फेरि झ्याउ भयो त यार, तल आइहाल्यो के गाइज यार, तेरिका कहाँ यार, म बजार साइड आएन भनेको तल आइहालेँ यार, तेरिका उताबाट बाटो होला र के माथि जाने, म त माथिबाट जानुपर्ने रहेछ यार, तेरिका मामा यार, तेरिका गाइज यार, म चाहिँ माथिबाट जाँदा तलबाट आएँ यार, फेरि माथि फर्किनु पऱ्यो यार। छि म ठ्याक्क थाहा नभएर तलै होला जस्तो लाग्यो होइन, तलबाट आइदिएँ, ठ्याक्क मामाहरू आइरहेको थियो कि उहाँ जिपमा, त्यही पनि म मामाहरू आयो भनेर ठ्याक्क फोन निकालेर बाहना बनाउनु लागेको थिएँ, केही छैन। जाम अझ फेरि घुमेर उता जानु पऱ्यो। खास चाहिँ यताबाट माथि रहेछ होइन, म चाहिँ अब बिर्सेर तलबाटै गइदिएँ माथि, त्यही पनि अब हुन त केही भएन, अब त आइहालेँ। ठ्याक्क बाटो चाहिँ यो रहेछ, म चाहिँ बिर्सेर चाहिँ तल यहीँबाट गइदिएर आएँ। यो चाहिँ हो मगरसिन बजार। ल फाइनल्ली मगरसिन। ल गाइज, म चाहिँ मगरसिन आएको होइन, लास्ट मान्छेले कोही नै आएर रहेनछन् यार। अनि चाहिँ अब हेर मैले को को आउँछन्। ल फाइनली गाइज, म चाहिँ अब दरबारतिर यसो पुग्न त अघि पुगेँ भन, यसो घुमफिर गरियो। अब चाहिँ जान्छु होला म पनि विनायकतिर, माथि बजारतिर। खासै केही भएन कि यतातिर पनि।
जाम होला, अब म पनि जान्छु। जाम अब बिचबाट जाने कुनबाट जाने भन्ने हो, अघि चाहिँ अर्कैबाट जानुपर्छ कि जस्तो लाग्यो। ल गाइस, अब म पनि निस्किन्छु बिस्तारै। यताबाट जाम होला, तलतिरैबाट अघि आएको थिएँ म यहीबाट। कस्तो मलाई टाउको दुखेर अघि पनि यहीबाट आएँ म चाहिँ, अहिले पनि यहीबाट जाँदैछु। क्यामेरा अन भयो। अघि म छ नि बिर्सेर छ नि, अघि म बिर्सेर के तलतिरबाट गइदिएर आएको थिएँ क्या त्यहाँ पारामा। लगाएँ म चाहिँ अब ट्याक्क लगाएर छ नि ल त्यो कहाँनिर होटल भ्यू, मलाई यार औडा लाग्यो क्या तलबाट बजारबाट यार। दुइटा नै त्यस्तो औडा बजार नै फेरि उनीहरू टाउको दुख्यो होइन, त्यही भएर। म पुग्नु कि त्यो पढेर नहुने भाइ। के त्यो कहाँ रोक्थ्यो भन्,
रोके
तेलै सकियो यार गाडीमा। हिँड तेल पाएला तल नै, तल एउटा तेल पाएला तल हिँड्यो कहीँ।
माथि तेल छैन। कहाँ
फाइनली गाइज हामी चाहिँ अब म चाहिँ अब ट्याक्क लगाएर माथि लास्टमा बढिरहेको गइसक्यो के, त्यही भएर चाहिँ अब ढिला भइहाल्यो के।
फाइनली गाइस म चाहिँ ट्याक्क लगाएर घर पुगिसकेँ होइन। पानी परेर बिच बाटोमा फेरि भिडियो नबनाएर ट्याक्कै चैन लगाएर कि पुरानो ज्याकेटको यस्तो गरेर ल्याइदिएर आएँ मैले, किनभने यसको बाहिर कभर नभएर माथिबाट पानी खस्यो कि माइकमा, त्यही भएर चाहिँ। सो अब मगलसिन पनि जान त गयो, तर मलाई लास्ट औडा लाग्यो मगलसिन, किनभने कोही मान्छे पनि भएन नि, एउटा मात्र भए, खासै भिडियो पनि केही बनाउन पाएन। सो बाँकी चाहिँ यति नै, बाँकी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। धन्यवाद।